सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि आजको हाम्रो नयाँ भ्लग स्पेसल चाहिँ के छ भन्दाखेरि हामी आज युबीको नयाँ घरमा पहिलोचोटि खाना खाँदैछौँ। हामीलाई खाना खान बोलाइएको छ। खाना पनि एकदमै स्पेसल छ। अनि हाम्रो आज चाहिँ पहिलोचोटि यो नयाँ घरमा पहिलोचोटि हो। आज एकदमै बहिनीले एकदमै यस्तो मिठो मिठो यहाँ खसीको मासु सहित यस्तो मिठो खाना बनाएको छ। Let's see खाना कस्तो छ, तपाईँहरूलाई देखाउँछु। यहाँ अन्जुले चाहिँ खाना सुरु गरिसक्यो।
पछि सामान
हाम्रो कुक उहाँ बसिराख्नु भएको, यो घरको मालिक नि हो। मेरो चाहिँ यहाँ मासु देखेर पानी आइसक्यो मुखबाट। कस्तो लाग्यो तिमीलाई?
एकदम मिठो।
एकदम मिठो छ।
चर्को पनि छ, मिठो पनि छ।
यो चाहिँ खसीको मासु है गाइस, खसीको मासु छ। अनि यतापट्टि तरकारी छ, यता दाल छ। मैले चाहिँ अब खाएको छैन, अब खान्छु। फर्स्ट पिस है, फर्स्ट पिस।
यत्तिकै मिठो भयो। मिठो छ होइन?
खतरा नुन टक्क लागेको छ।
अनि बुहारीले बनाएको मिठो छैन भन त अरे।
पर भुटेर नुन टक्क लाग्ने काम गरेको। दिनभरि काम गरेर थाकेर आएर चट्ट यस्तो खानु पायो भने त कति मजा। आहा, सधैँ यस्तै खानु पाओस्।
अब यो ल्याएर खुवाउनु है मलाई, हुन्छ?
हस्।
त्यति नभने मैले यहाँ राउन्ड किक दिइसक्थेँ।
अब यस्तो मिठो खाना खाएपछि चाहिँ यो पनि पक्कै मोटाउँछ। 2 महिनाको त्यो पछि चाहिँ म भ्लग बनाउँछु, भ्लग हेर्दै गर्नु अनि फरक थाहा हुन्छ। 2 महिनामा कति किलो बढ्दो रहेछ यो। लगभग आधी खाइयो, अब आधी बाँकी छ। यस आज पेट चाहिँ टन्न भयो है गाइज मेरो चाहिँ।
अरू के बाँकी छ?
अब यो आधी भ्याएपछि फुल हुन्छ मेरो पेट।
मलाई थोरै भात तपाईँलाई पुग्यो?
मैले खाएर भ्याएँ, अन्जुले खाँदैछ।
मैले थपेको गाई मिठो भएर।
मिठो भएर थपेको। ल अब सधैँ यहीँ आउँदै भात पकाउने बेलामा आएर यस्तो ढुक्दै बस्दै
ढुक्दै भयो त्यहाँ ढोका भयो।
घर जाँदैन जाने, घर जाँदैन जाने
उनीहरूले कतिखेर भात खान्छ भनेर ढोक्यो भने।
गरेर अनि आएर खाएर जानुपर्छ सधैँ। ओके गाइज, आजको हाम्रो यो फर्स्ट दिनको यो खाना त्यो भएको भएर मैले भ्लगमा बनाएर पछि यो भ्लग अब स्पेसल त होइन, तर पछिको लागि मेमोरीको लागि यसरी खाएको थियो भनेर चाहिँ हामीले मेमोरीको लागि चाहिँ बनाएको हो। बुढेसकालमा हेर्नु मजा हुन्छ, नेपाल गएर फेरि हेर्दाखेरि मजा हुन्छ नि त। भोलि 60-70 वर्ष 80 वर्ष कति वर्ष बाँचिन्छ ट्याक्क अनि युट्युब खोलेर हेर्दाखेरि छोराछोरीहरूलाई देखाउनुहुन्छ, यो अभिलाई देखाउनुहुन्छ, यो चाहिँ यसरी बसेको थियो यहाँनिर, यसले यसरी बसेको थियो, यसले खाएको थिएन, हामीले चाहिँ खाएको थियौँ भनेर चाहिँ देखाउनुहुन्छ। त्यसको लागि भयो भने भिडियो बनाएको। ओके गाइज, फेरि अर्को भ्लगर मेरो यहाँ टन्नै भ्लगर छ, सेताके बनाएको भ्लगर छ, अनि क्रिसमसको भ्लग छ, अनि हाम्रो सुजन भाइको त्यो फोटोसुटको भ्लगहरू छ, धेरै भ्लगहरू छ। आउन अलिकति टाइम नभएर एडिट गर्न नभ्याएर नआएको, कन्टिन्यू आउँदै गर्छ। किप वाचिङ, किप सपोर्टिङ। कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला, हेर्दै गर्नु होला।
धन्यवाद।
स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। Bye bye.